जुन 3 जना इन्डियन प्लेयर अनि हाम्रो नेपालको प्लेयरहरूको समाहित गर्दा पहिलाको एनबिए कपभन्दा यसपालि पिएम कपमा चाहिँ पहिला हामी क्वार्टर फाइनल पुगिरहेको थियौँ, यसपालि चाहिँ हामी सेमी फाइनल हुँदै फाइनलको यात्रा तय गर्छौँ।
यति बेला हामीसँग खिल्जी युवा क्लब अर्घाखाँचीका सदस्य प्रदीप बन्जाडेजी हुनुहुन्छ। प्रदीपजी नमस्ते, स्वागत छ हजुरलाई चाहिँ।
हजुर नमस्ते। हजुर नमस्ते।
आराम हुनुहुन्छ?
हजुर ठिक छ।
भर्खरै टेक्निकल मिटिङ सकिएको अवस्था छ, तपाईँ त्यो टेक्निकल मिटिङमा पनि समावेश हुनुहुन्थ्यो होइन?
हजुर,
तपाईँहरूको टिमको चाहिँ खिल्जी युवा क्लबको चाहिँ टिमको तयारी चाहिँ कस्तो छ बताइदिनुहोस् त।
अहिलेसम्मको सम्पूर्ण तयारी हेर्दाखेरि हामी 100% नै छौँ। हाम्रो ट्रेनिङहरू भइरहेछ, नेपाली प्लेयरहरू पनि आउने क्रम जारी छ, कोही प्लेयरहरू आएर ट्रेनिङ गरिसक्नु भएको छ। हाम्रो 3 जना इन्टरनेसनल इन्डियन प्लेयर हुनुहुन्छ, उहाँहरू पनि अन the वेमै हुनुहुन्छ। समग्रमा हाम्रो तयारी यसपालि पहिलाको भन्दा राम्रो छ।
अब कहाँ कहाँ भारतीय इन्डियन खेलाडी हुनुहुन्छ होइन, कसरी लिनुभएको छ विदेशी खेलाडीलाई भन्नुहोस् त, कसरी टिममा समावेश गर्नुभयो, कसरी हेर्नुभयो?
हजुर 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 हजुर।
ती खेलाडी पहिला तपाईँ खिल्जी युवा क्लबमा खेलिसक्नु भएको थियो कि थिएन, कसरी लिनुभयो ती खेलाडीलाई चाहिँ?
बाहिरबाट आउने प्लेयरहरू चाहिँ पहिला आएको चाहिँ एकजना सुरज चौधरी हुनुहुन्छ, अरू दुईजना नयाँ प्लेयरहरू हो। उहाँ पनि एकजना इन्टरनेसनल लेभलमै खेल्नु भएको हो, एकजना चाहिँ त्यहीको डोमेस्टिक लिगहरू खेल्ने प्लेयर हुनुहुन्छ।
प्रदर्शन चाहिँ कस्तो रहला उहाँ खेलाडीको चाहिँ, तपाईँले अनुमान चाहिँ के लगाउनु भएको छ?
अहिलेसम्मको उहाँहरूको ब्याकग्राउन्ड, उहाँहरू पहिला खेलिरहेको सबै कुरा हेर्दा चाहिँ यसपालि चाहिँ हामी जुन 3 जना इन्डियन प्लेयर अनि हाम्रो नेपालको प्लेयरहरूको समाहित गर्दा पहिलाको एनबिए कपभन्दा यसपालि पिएम कपमा चाहिँ पहिला हामी क्वार्टर फाइनल पुगिरहेको थियौँ, यसपालि चाहिँ हामी सेमी फाइनल हुँदै फाइनलको यात्रा तय गर्छौँ।
एकदमै त्यो शुभकामना पनि छ तपाईँहरूका लागि चाहिँ होइन।
धेरै धेरै धन्यवाद।
अब नेपाली खेलाडीहरू मध्येको कुरा गर्ने भने नयाँ खेलाडीलाई समावेश गर्नुभएको छ कि पुराना खेलाडी पनि निरन्तरता दिनुभएको छ, के छ टिमको?
हामीले पुरानोलाई पनि निरन्तरता दिइरहेका छौँ, एक दुईजना चाहिँ हामीले चेन्जेस गरेका छौँ। नयाँ प्लेयरहरू चाहिँ 3 जना जति हामीले नयाँ प्लेयरहरू लिएर आएका छौँ यसपालि।
अब त्यो टिम कम्बिनेसन चाहिँ कतिको मिल्ला जस्तो लाग्छ भन्नुहोस् त, नेपाली र विदेशी खेलाडीको चाहिँ? अब त्यो अभ्यास पनि गर्न अलिक समय एकदमै कम छ होइन, कसरी मिल्ला?
हजुर हजुर। अघिल्लो पालि त्यसको हामीले लर्निङ पार्ट चाहिँ सिकिसकेका छौँ। अघिल्लो पालि 5 दिनमा हामीले एनबिए कपमा त्यति धेरै तयारी गरेका थियौँ भने यसपालि हामीसँग टाइम थियो। हामीले त्यति बेला थोरै मिसकम्युनिकेट भइरहेको थियो, त्यो कुरालाई मैले पहिला पनि भनेको थिएँ। त्यो कुरा यसपालि नहोस् भनेर इन्डियन प्लेयरहरूलाई अनि नेपाली प्लेयरहरूलाई राखेर हामीले ट्रेनिङ दिने काम सुरु गरिसकेका छौँ। त्यो भएर पहिलाको त्यो कुराहरू अनुभव सिकेर यसपालि चाहिँ त्यो कम्युनिकेट मिसपिस नहोस् भन्नको लागि नै हामीले पहिल्यैदेखि नै तयारी सुरु गरिसकेका छौँ। त्यो चाहिँ 100% हुन्छ। अहिले चाहिँ पहिला जस्तो मिसकम्युनिकेट हुने चान्सेस कम छ।
धेरै दर्शकले कबड हलभित्र चाहिँ खिल्जी युवा क्लबलाई माया पनि गर्नुभएको थियो, ब्यानरै लिएर ब्यानर देखाउँदै दर्शकहरू एकदम हौसिनु भएको थियो होइन।
हजुर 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 हजुर।
यसपालि कतिको साथ पाइएला दर्शकको बताइदिनुहोस् त।
पहिलाभन्दा अझै यसपालि हामीले धेरै साथ र सपोर्ट पाउने हामीले अपेक्षा गरेका छौँ। खिल्जी युवा क्लबलाई माया गर्ने, देश तथा विदेशमा रहेर हामीलाई साथ सपोर्ट गर्ने सम्पूर्णलाई म धन्यवाद पनि दिन चाहन्छु। पहिला जसरी हामीलाई साथ सपोर्ट गर्नुभएको थियो, यसपालि पनि हामीलाई साथ सपोर्ट गर्नको लागि अनि कबड हलमा आई हामीलाई हेरिदिनको लागि, हामीलाई उत्साह साथ सपोर्ट थपिदिनको लागि म सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। लुम्बिनी अञ्चल, लुम्बिनी प्रदेश, त्यसमा अर्घाखाँची जिल्ला, त्यसमा भूमिका स्थान नगरपालिका वडा नम्बर 6 को एउटा टिम हो। यो टिमलाई माया गर्नुहोला। हामी सधैँभरि प्लेयरहरूलाई माया गर्छौँ। हामीले सानो ठाउँको मान्छे, हामी एउटा सानो ग्राउन्ड लेभलको प्लेयरहरूलाई माथि ल्याउन चाहन्छौँ। त्यही भएर सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई त्रिपुरेश्वरको भलिबल कबड हलमा आई हाम्रो गेम हेरिदिनु हुन, हामीलाई उत्साह प्रदान गरिदिनु हुन हामी अनुरोध गर्न चाहन्छौँ।
ओके, हस्, महत्त्वपूर्ण समय र समयलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। नमस्ते।